साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ मङ्गलबार जुलाई 15 है त। र आज नेप्से बढेको छ, राम्रोसँग बढेको छ। र तपाईँले आज नेप्सेको बढाइमा हेर्नुभयो भने हाइड्रो पावरले राम्रो कमब्याक गर्न खोजेको छ। र मैले भनेको पनि थिएँ तपाईँलाई अस्तिदेखि नै, आजदेखि असार मसान्तको प्रेसर पनि सक्यो, हिजोसम्म थियो है। हिजो अलिकति बढेको थियो हाइड्रो र आज राम्रै बढेको छ। र तपाईँको के हुन्छ भने नि, अहिले चाहिँ यो ब्रोकरको लिमिट छ नि, खेल्न लिमिट पाएको छैन कसैले पनि, किनभने यो असार मसान्तको यो उसले गर्दा है, प्रेसरले गर्दा। अब यो असार मसान्त क्लोज भएपछि ब्रोकरले चाहिँ नयाँ लिमिट दिन्छ र नयाँ लिमिट प्रायः के हुन्छ भने नि, त्यो लिमिट भनेको चाहिँ 72 घन्टाको लागि हुन्छ, त्यो ट्रेडिङको लागि आएको हुन्छ। र ट्रेडिङ गर्ने स्क्रिप्ट भनेको प्रायः हाइड्रो पावरमै हुन्छ। सो त्यो पैसा के गरी श्रावण 1 गतेदेखि हाइड्रो पावरमै छिर्यो भने हाइड्रो पावर फेरि ब्लास्ट हुन्छ, हाइड्रो पावर फेरि माथि जान्छ है त। सो त्यो ब्रोकर लिमिट कहाँ जान्छ भनेर हेर्नुपर्छ कि हामीले। तर मलाई जहाँसम्म लाग्छ हाइड्रो पावरमै आउँछ, किनभने हाइड्रो पावरमा त यस्तो सेक ट्रेडिङ गर्ने स्क्रिप्ट छ कि हाइड्रो पावरमा, अरूमा चाहिँ छैन होइन। सो मलाई लाग्छ श्रावण 1 गतेदेखि चाहिँ त्यो ट्रेडिङ गर्ने त्यो छ नि ब्रोकर लिमिट, त्यो सायद हाइड्रो पावरमा आउँछ जस्तो लाग्छ मलाई है। र आज बढेको पनि छ, आज जुलाई 15 पनि हो। र तपाईँ धेरैजनाले चाहिँ मलाई टेक्निकल हेल्पको लागि सोध्दै हुनुहुन्थ्यो। तपाईँलाई टेक्निकल हेल्प चाहिन्छ भने, स्टकको बारेमा चाहिन्छ भने तपाईँले युट्युबमा पनि हेर्नु, त्यहाँ प्रोफाइलमा मेरो वाट्सएप नम्बर छ, टिकटकमा पनि मेरो प्रोफाइलमा वाट्सएप नम्बर छ, तपाईँले त्यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो आज म तपाईँको सर र स्क्रिप्ट भन्छु। एकजना साथी प्रायः धेरै छ, 20 मिनटभन्दा धेरै भिडियो बनाउन म सकिरहेको छुइनँ है साथीहरू, सरी। र एकजना साथीले जिएचएलको होल्डिङ हेर्दै हेरिदिनु भन्दै हुन्थ्यो। ल हेर्नु त, जिएचएलको होल्डिङ हेर्नु भने गलमेदी हाइड्रोमा यहाँ हेर्नु त 39 र तपाईँले 48लाई ट्र्याक गर्नुपर्ने हुन्छ है। अनि यसको यहाँ पनि हेर्नुपर्छ तपाईँले, दुइटै लसमा छ, हेर्नुहोस् दुइटै लसमा छ। अब यस्तो केसमा हेर्नु, दुइटै लसमा छ भनेपछि तपाईँले एउटा कुरा के विचार गर्नु भने यो अहिले के छ, अब एक्टिभ छ कि के छ। जस्तै यो तपाईँ हेर्नु, यो 39को अपरेटर छ नि, अब यो अहिले एक्टिभ छ कि छैन, कि यो त हम त डुब गएछन् भन्ने छ, त्यस्तै डुबे यो त डुबो डुबोहरूलाई पनि डुबाउने गरेको छ कि छैन चेक गर्ने। सो अहिले यसले के गरिरहेको छ एक्टिभ करेन्टली, त्यो चेक गर्ने। त्यो गरेर चेक गर्न त सजिलो छ। 39 र 48 म बिर्सिन्छु भनेर म लेखेर राख्छु है, 39 र 48। ल अब म यो अहिले के गर्छु, यो एक्टिभ छ कि छैन अहिले चेक गर्छु, आजको चेक गर्छु। 39 र उसको 39 र 48लाई हेर्नुपर्ने हुन्छ। 39 छ छैन, 48 छ छैन, यहाँ तल हेर्नु 39 छ, 48 छ, 39 पनि छैन, 48 पनि छैन यहाँ हो। सो तलै गएर हेर्नु पर्छ 39लाई पहिला हामीले खालि एउटा चेक गरौँ ल 39, किनभने 39सँग धेरै स्क्रिप्ट छ नि त होइन। सो यसले 1400 किता किनेको छ आज हो, र यसले चाहिँ 350 किता बेचेको छ र बाँकी रह्यो कति, 1050। यहाँ हेर्नु यसको होल्डिङ आज कतिको छ, 1050 किता छ। सो यसले बाई गरिरहेछ, ओ thank God यो एक्टिभ छ अहिले हो। अब एक हप्ताको चेक गर्छु म, एक हप्तामा चेक गर्छु। खालि मैले एउटा त चेक गर्ने किनभने टाइम छैन, सबै चेक गर्न लामो हुन्छ। 39को हेर्छु, यहाँ छैन 39 हो, 39 यहाँ छ, टप 10मा पनि छैन। Now let's go and check here. 39 39 39 39 39 39 39 यहाँ छ हेर्नु 39। यसले कति किलो छ, 1,55,000 किता किनेको छ एक हप्तामा, 1,53,000 किता यसले बेचेको छ। भनेपछि होल्डिङ कति छ, 1464 किता होल्डिङ छ। भेरी गुड, भनेपछि यो अझै एक्टिभ छ, भनेपछि यो एक्टिभ छ, तर यो लसमा भए पनि यो एक्टिभ छ, यसले उठाइरहेछ। Now next thing, अब तपाईँलाई यो अस्ति मैले पनि भनेको थिएँ, यहाँ हेर्नु, यहाँ हेर्नु त तपाईँले एउटा कुरा कहाँ विचार गर्नु भने हेर्नु यो कन्सोलिडेट हुन थालेको छ हो। यहाँ हेर्नु त कति हप्तामा, विकमा हेर्छु प्रायः जहिले पनि। ल तपाईँहरू पनि अब विकमा हेर्ने गर्नु, विकमा मार्केटको स्ट्रेन्थ थाहा हुन्छ। हेर्नु त यो कन्सोलिडेसन गर्न थालेको छ। मैले पहिले पनि भनेको थिएँ, जब तपाईँले यसरी कन्सोलिडेसन गरेको देख्नुहुन्छ नि, प्राय अलवेज होइन कि, अलवेज हुँदैन है, अलवेज 100% भन्ने यहाँ सेयर बजारमा हुँदैन है, 100% केही पनि हुँदैन। प्राय चाहिँ प्राय जसो चाहिँ यो चाहिँ के हुन्छ भने कन्सोलिडेसन भयो भने होइन, त्यहाँ एकुमुलेसन देखिन्छ क्या। Now let's check है त। म कहाँदेखि चेक गर्छु भने यो भनेको कहिले हो, मे 11देखि चेक गर्छु है। मे 11देखि कसको होल्डिङ रहेछ धेरै, मैले ट्र्याक गर्नुपर्ने खालि दुईवटा हो, 39 48। अनि कहाँ जानु पऱ्यो, मे 11मा जानु पऱ्यो। यहाँ आउँछु, मे 11 जुन मे 11मा जान्छु, यहाँ लाउँछु। खालि मैले दुईवटा ट्र्याक गर्छु। किन मैले ट्र्याक गरेँ भने मैले यो जोनमा यो छ नि, जब यिनीहरूले कन्सोलिडेसनमा गयो यहाँ कसले उठाइरहेको छ यो चेक गर्न चाहन्छु म। ओके, त्यसपछि मेरो एन्सर पनि आउँछ। तपाईँले ट्र्याक गर्नुपर्ने दुईवटा हो, एउटा 48 थियो, एउटा 39 छ।
39सम्म धेरै छ भने चाहिँ 48ले चाहिँ यहाँबाट उठाउनु, यहाँ धेरै उठाएको छ कन्सोलिडेसन एरियामा। जब यो कन्सोलिडेसन गरौँ नि, यहाँ चाहिँ 48ले उठाएको रहेछ। अब तपाईँ 39लाई पनि चेक गर्नु, 39ले सेल दिएको रहेछ यहाँ। यहाँ चाहिँ 39ले 4,86,000 किता सेलिङ दिएको छ, बुझ्नु नि, लगभग 5 लाख किता सेलिङ दिएको छ हो। सो 5 लाख किता यसले चाहिँ यहाँ सेलिङ दिएको छ। सो हामीले चाहिँ यस्तोमा अझ स्टिल अब यहाँ छिर्नुलाई भन्दा छिर्नुभन्दा अगाडि हामी still we have to wait. किन वेट? किनभने यहाँ चाहिँ सेलिङ धेरै आएको छ होइन, अपरेटरले सेलिङ दिएको छ। सो यहाँ हामी छिर्दैनौँ, हामी अझै स्टिल यहाँ कन्फर्म गर्छौँ, अझै यहाँ हेर्छौँ, कन्फर्मेसन हेर्छौँ, किनभने यहाँ सेलिङ धेरै आएको रहेछ। कसले? 39ले सेलिङ दिएको छ, किनभने 39 हो नि त मेन हो। अब तर एउटाले उठाएको छ 48ले, तर एक वर्षको तपाईँ होल्डिङ हेर्नु 39सँग अझै कति छ हेर्नुभयो भने 5 लाख किता दिएको छ। यसले कहाँ दियो सेलिङ हेर्नु, यहाँदेखि सेलिङ दिएको छ, 5 लाख किता त यहाँ सेलिङ दिएको छ यसले लगभग लगभग। तपाईँले 39ले एक वर्षको हेर्नुभयो भने कति छ होल्डिङ? 6 लाख किता छ, भने 5 लाख किता होल्डिङ दिएको, सेलिङ सेयर गरेको छ सेलिङ भनेपछि यसमा 11 लाख किता थियो, 5 लाख किता सेलिङ गरेर अहिले कति छ? 6 लाख छ। 48ले भर्खर बढाउन थालिरहेछ। सो त्यही पनि अब यस्तो छिरिहाल्ने त हुँदैन, एकचोटि यहाँ किन लसमा छ हेर्नु, यो है लसमा त लसमा छ, त्यही पनि हामी यहाँ एकछिन वेट गर्छौँ, किनभने यहाँ कन्सोलिडेसन भइरहेछ है, यस्तोमा छिर्दैन। यो डिस्ट्रिब्युसन पनि हुनसक्छ। अब डिस्ट्रिब्युसन पनि होइन, किनभने यो लसमा छ, यसलाई कसरी डिस्ट्रिब्युसन भन्ने? लसमा भएको प्रफिटमा भएको भए डिस्ट्रिब्युसन हुन्छ, त्यही पनि अरूलाई डुबाउनको लागि डिस्ट्रिब्युसन दिन पनि सक्छ है त। सो त्यस्तोमा नछिर्ने है। अब अर्को एउटा मलाई कुन भन्नुभएको थियो भने नि सासको होल्डिङ हेरिदिनु पर्ने छ। मैले सास हिजो भनेको थिएँ, सासको एक वर्षको होल्डिङ हेरिदिने भन्नुभएको थियो एकजनाले। सो जे भन्नुहुन्छ उहाँले त्यही मात्रै हेरिदिन्छु है। त्यसपछि म अर्को के हेर्दै भने जिएफसिएल हेर्नु भनेको थियो एकजना, जिएफसिएल समयको बचत गर्नु पऱ्यो क्या। जिएफसिएल हेर्नुहोस्, अब समस्या के छ भने जिएफसिएलमा के छ भने नि यो यिनीहरूमा सेलिङ, अब यो रेन्ज जुन रेन्जमा यो अप्पर विक बनेको छ नि, यो रेन्ज भनेको सेलिङ हो हो। यो भनेको कतिमा छ हेर्नु त, यो भनेको चाहिँ कति छ, यो भनेको 680 भन्दा माथि सेलिङ छ, भन्नु सेलिङ छ। र फेरि यसको सेलिङ अर्को पनि ठाउँमा छ सेलिङ, यसको सेलिङ यहाँ पनि छ, 750 भन्दा माथि पनि सेलिङ छ हो। अब तपाईँले किन्न खोज्नु भएको हो भने तपाईँ यो जोनमा अब हेर्नु त, यो जोनमा अप्पर विक बनिसकेको छ, मेबी सेलिङ आउन सक्छ फाइनेन्समा है, नआउन पनि सक्छ, तर अप्पर विक चाहिँ सानो छ in compare to body, real बडीभन्दा सानो छ, त्यसैले यो बुलिसै क्यान्डल हो बन्न चाहिँ है त। तर अझै 2 दिन बाँकी छ, 2 दिन बाँकी छ, त्यसैले हेर्न बाँकी छ यहाँ कस्तो क्यान्डल बन्छ भनेर, किनकि यो म विकमा छु नि त होइन। सो कस्तो खाले क्यान्डल बन्छ त्यही हो, तर फाइनेन्समा सस्टेन हुँदैन, आज बढायो भने फेरि 2 दिनपछि घटिहाल्छ होइन, त्यही हो है। जिएफसिएल तपाईँले अब सपोर्ट किन्न खोज्नु भएको छ भने तपाईँले यो जोन माथिभन्दा माथि बस्न थाल्यो भने, त्यो भनेको 680 भन्दा माथि बस्न थाल्यो भने तपाईँले किन्नु होला है त। अब एसडिएल भन्नुहुन्छ, अब एसडिएल ट्रेडिङको लागि त अब पहिलेको त बुलको लिडर हो, तर योपालि बुल लिडर हुँदैन है। अब तपाईँले किन्ने भए सप्लाई यहाँ आउँछ, सप्लाई जोन छ यहाँ, सप्लाई जोनमा आउँछ। अब ठ्याक्क 1270 भन्दा माथि सप्लाई छ हो, अब यहीँ आइरहेछ यो है। सो 1270मा सप्लाई छ, अनि त्यसपछि यहाँ चाहिँ बाइङ छ है त। सो एसडिएल सासको एकजना साथीले भन्नुभएको थियो मलाई होल्डिङ हेर्नु भनेर, सास हेर्नुहोस्, सास बढिरहेछ, सासमा यहाँ पनि हेर्नुहोस् है त। सास मलाई मनपर्छ तर मसँग छैन, तर मनपर्छ मलाई। सासमा चाहिँ तपाईँले एउटा कुरा हेर्नुभयो भने म सबैलाई देखाउँछु, यहाँ हेर्नु है त, यो एउटा प्याट हेर्नु, यो टक्कलाई यो लामो लाइन तान्नु हो, यसलाई भन्छ एसेन्डिङ ट्राइङ्गल प्याटर्न भन्छ यसलाई। यसरी एसेन्डिङ भइरहेछ हो, यो चाहिँ एसेन्डिङ प्याटर्न भन्छ हो, एसेन्डिङ ट्राइङ्गलको प्याटर्न बनेको छ। अब यो के हुन्छ भने एसेन्डिङ ट्राइङ्गलमा चाहिँ के हुन्छ भने अब यो चाहिँ यसरी माथि गएर रिट्रेस भएर आएपछि अनि उड्ने हो है। सायद रिट्रेस पनि भएको छ एकचोटि, यहाँ टच गरेर बसेको छ है। अब यहाँ रिट्रेस गरेर यहाँ आएर टच, प्रायः चाहिँ किताबहरू थ्योरीमा हेर्नु भने यसरी हुन्छ क्या, यहाँ टच भएर आउँछ अनि माथि जान्छ, तर यही हुन्छ भन्ने हुँदैन। सो सास राम्रो छ, हेर्नुहोस् सास राम्रो छ, मैले पहिले पनि भनेँ तपाईँलाई, यसमा एकुमुलेसन पनि छ। हेर्नुहोस् यो कति लगभग 9,58,000 किता छ, 28को 70% गेनमा छ हो। अनि तपाईँले अब आजको हेर्नुभयो भने 28ले के गरेको छ, आजको हेर्नुभयो भने 28ले के गरेको छ, किनेको छ 12,000 एक हप्तामा हेर्नुभयो भने किनेको छ, किनिरहेको छ उसले मेन तपाईँले हेर्नुपर्ने यो घटेको दिन, यो घटेको बेला हेर्नुभयो भने कसले किनेको थाहा हुन्छ क्या। यो भनेको के हो भने, कहिले हो भने यो भनेको जुलाई 6। Okay, now let's go check है त। म के गर्छु भने कस्टममा जान्छु, म जुलाई 6, मलाई यहाँदेखि चेक गर्नु पर्यो, यो हप्ता जुलाई 6देखि जुलाई 10सम्म चेक गर्नु पर्यो। जुलाई 6देखि जुलाई 10सम्म तपाईँले बुझ्नुभयो मैले के भने, मलाई यो क्यान्डल मात्रै हेर्नु छ, रातो एक हप्ताको क्यान्डल हो, त्यही मात्रै हेरेको मैले। मैले चेक गर्नु पर्यो 28लाई, 28ले किनेको छ, 53,000 किता किनेको छ, यो रातो क्यान्डल बन्नु नि किनेको छ। सो माथि उठ्छ यो है, निश्चिन्त ढुक्क भएर बस्नुहोस्, माथि उठ्छ, ready to fly. Okay, Dodi हेर्नु, डोडीको के छ, डोडीको लकिङ खुलेको छैन क्या हो, लकिङ खुलेको छैन डोडीको, एकचोटि चेक गरौँ। डोडीको लकिङ खुलेको छैन जस्तो देखिन्छ हेर्दाखेरि। सो डोडी हेर्नु घटेर आयो, घटेर आयो, त्यसपछि यहाँ यो रेन्जबाट जहिले पनि मैले अस्ति भनेको थिएँ नि, कुनै स्क्रिप्ट घटिरहेछ, don't catch a falling knife भन्ने छ एउटा नेपालीमा उखान, सरी इङ्ग्लिसमा छ है त, don't catch a falling knife है। अनि के हुन्छ भने नि, जब तल आउँछ नि, एक ठाउँमा आएपछि घट्न मान्दैन, त्यो चाहिँ के गर्छ, एउटा रेन्जमा खेल्न थाल्छ। हो, तपाईँले अब यो रेन्जमा चाहिँ बाई गर्ने हो र चुप्लाएर बस्ने, हात बाँधेर बस्ने फेरि है। यो रेन्जमा बाई गरेर अब कति कति बेरसम्म गर्छ यो, अब जो खेलाडी छ उसलाई थाहा हुन्छ होइन। अब यसरी हेर्नु, यो पनि कन्सोलिडेसन गर्न थालिरहेको छ हो, एउटा रेन्जभन्दा बाहिर गएको छैन, सो कन्सोलिडेसन भइरहेछ, मेबी यहाँ चाहिँ ऊ भइरहेछ, के अरे एकुमुलेसन भइरहेछ, हामी चेक गर्न सक्छौँ। डोडीको एकचोटि हेरौँ ल, डोडी सायद यसको खुलेको छैन त, त्यही पनि तपाईँले एक वर्षको चेक गर्न सक्नुहुन्छ, सायद छ कि छैन हेर्नु, चेक गर्नु। सो तपाईँले त्यही पनि 58 र 41लाई ट्राई गरौँ न, 58 लेखिहालौँ, 58 र 41लाई ट्राई गर्नु ल, 58 र 41। अब तपाईँले 58 र 41लाई ट्राई गर्नुभयो भने यहाँ हेर्नु ल, 58 र 41 यो हप्ता के गरेको छ, आज के गरेको छ, 58 र 41, 58 र 41। ल यहाँ आज देखिनँ, अब यो हेर्ने टाइम छैन, एक दिनकोमा हेर्दैन, एक हप्ताको हेर्नुला बरु। फेरि चेक गरौँ, 58 र 41 छैन, अब एक हप्ताको हेर्छु है त, 58 र 41लाई हेर्नु पर्यो। ल टाइम जान्छ भनेर नहेरेको अघि मैले। 58 हेर्नु, 36,000 किता किनेको छ, 30,000 किता सेल छ, भनेपछि बाँकी कति हो, 6,400 किता होल्ड छ। ओके, 44को हेर्नु ल, 44ले 58,000 किता किनेको छ, 52,000 किता सेलिङ दिएको छ, बाँकी रहेको 6,249 किता। ओके, यसले उठाएको छ है, उठाइरहेछ मान्छे, खेलाडीले उठाइरहेछ। तपाईँले चेक गर्न पनि सक्नुहुन्छ, जस्तै यहाँ भयो भने हेर्नुभयो भने यो रेन्जमा हेर्नु सक्नुहुन्छ तपाईँले, जुन 29देखि कसले उठाइरहेछ, यहाँदेखि कन्सोलिडेसन भएको नि त, जुन 29देखि चेक गर्नु। अब यहाँ आउनु, कस्टममा जानु, जुन 29मा जानु, जुन 29मा जानु ल, जुन 29मा ल। मलाई एकजना कसै सोध्दै हुन्छ यो सफ्टवेयर के हो भनेर, यो सस्तो सेयर हो है, यसलाई 1000 रुपियाँ पर्छ, 3 महिनाको लिनु होला, 1000 रुपियाँ पर्छ। तपाईँले 58 र 41लाई ट्राई गर्नु, 58 र 44 होला होइन, यहाँ उठाएको छ, 58ले पनि उठाएको छ, 41ले पनि उठाएको छ, 44ले पनि उठाएको छ ल। सो उठाएको छ, माथि जाने सङ्केत चाहिँ हो, माथि जाने सङ्केत त यहीँबाट देखेको छ, किनभने तल झर्न मारेको छैन र एउटा रेन्जमा के हुन्छ, रेन्जमा खेलेको छ भनेपछि के हुन्छ, माथि नै जान्छ, स्योर माथि नै जाने हो, स्योर त कुनै पनि जहिले पनि मैले केही स्योर भन्यो भने नमान्नु होला, स्योर भन्ने हुँदैन है कहिले पनि, सेयर बजारमा स्योर 100% भन्ने केही पनि हुँदैन। त्यसपछि एचआरएलको हेर्नु ल। अब नि सुन्नुहोस्, एनआइसी एसिया जोसँग छ राम्रोसँग होल्ड गर्नुहोस् एनआइसी एसिया ब्याङ्क, किनभने तपाईँले हेर्नु भने नि ब्याङ्कको अस्तिको मौद्रिक नीतिमा ब्याङ्कको पुँजीलाई वृद्धि गरिनेछ भनेको छ। अब ब्याङ्कले पुँजीलाई कसरी वृद्धि गर्छ, राइट सेयर निकालेर, र राइट सेयर निकाल्ने हल्ला चलेको छ अहिले होइन, त्यसैले चाहिँ यो उठिरहेछ। एनआइसी एसियाकोमा प्राइस बढ्नुको कारण पनि त्यही हो, राइट सेयर है त। सो राइट एनआइसी एसिया ब्याङ्क छ भने अझ होल्ड गरेर बस्नुहोस्। अब एसआरएल हेर्नु है त। अब एसआरएल हेर्नु भयो भने अहिलेसम्म डाउन ट्रेन्डमै देखिन्छ। यहाँ हेर्नु त, यो तल तान्नुभयो भने हेर्नु त डाउन ट्रेन्डमा देखिन्छ, तर अब ब्रेक गर्न त खोजिरहेछ, तर ब्रेक भएको छैन हो। यस्तो भनेको चाहिँ डाउन ट्रेन्ड हो, हेर्नु यो डाउन ट्रेन्ड हो है त। र अब हामीले के विचार गर्नुपर्छ भने यहाँ कोही छ खेलाडी छ कि छैन चेक गर्नु। एचआरएलमा को छ, एचआरएलमा को छ होइन, हामीलाई खेलाडी चाहिन्छ, खेलाडी छ कि छैन होइन त्यो हेर्नु।
अनि त्यसपछि हामीले चाहिँ कहाँदेखि चेक गर्छौँ भने मैले यहाँदेखि चेक गर्छु, मार्च 9देखि चेक गर्छु म, के कसले घटाइरहेको छ यहाँ चेक गरेर ल। मार्च 9मा हेर्नु, यसमा मार्च 9देखि चेक गर्छु ल। मार्च 9देखि चाहिँ मैले चेक गर्नुपर्ने हुन्छ है त। यहाँ हेरौँ, यो ह्याङ भयो, मार्च 9, सो यो ह्याङ भयो है त। मार्च 9देखि चाहिँ मैले चेक गर्नुपर्ने हुन्छ, तर यो ह्याङ भएको छ, चेक गर्दैछु ल म। ल हेर्नु है त, अब दुईवटा अपरेटर तपाईँले वाच गर्नु ल, 33 र 50 लेख्छु ल म, 33 र 50, यसको एकचोटि गेन हेर्नु, प्रफिट हेर्नु ल। 33 र 50, यस धेरै ल गेन छैन होइन, 2.17, 3.26। ओके, सो अब मैले के गर्छु भने यो हप्ता के भयो चेक गर्नु, 33 र 50 यो हप्ताको चेक गर्नु, अनि त्यसपछि म तपाईँलाई अर्को देखाउँछु ल। 33 50को चेक गर्नु, यो हप्ता के हो, 33 र मैले कति 50को चेक गर्नु पऱ्यो होइन। 33 र 50, 33ले सेलिङ दिएको छ, 50ले पनि सेलिङ दिएको छ है त। तर म अब के चेक गर्छु भने मैले यो रेन्जबाट चेक गर्छु, मार्च 9देखि चेक गर्छु ल। मार्च 9देखि चेक गर्छु ल। मार्च 9देखि चेक गरेँ, अब म थाहा हुन्छ कि त्यहाँ कसले घटाएको के छ, कोसँग छ। 33 र 50लाई चाहिँ मैले ट्र्याक गर्नुपर्छ है त। अब हेर्नु, 33ले उठाएको छ, थुप्रै उठाएको छ, 2,30,000 किता उठाएको छ, र सबभन्दा धेरै होल्डिङ कोसँग छ, 33सँग छ, र 33ले यहाँ उठाइरहेछ। यहाँ हेर्नु त, तपाईँले के थाहा पाएँ भन्नु त, 33ले यहाँदेखि उठाइरहेछ, यहाँ उठाएको छ कति, 2,30,000 किता उठाएको छ हो। योसँग कति थियो, योसँग कति किता थियो, 5 लाख जति किता थियो, म चाहिँ 2,70,000 किता यहाँ रहेछ उसँग। पहिले यहाँ यो रिजनमा उसलेसँग 270,000, 2,70,000 किता थियो, र यहाँ 2,30,000 किता उठायो, टोटल 5 लाख भएको थियो होइन, बुझ्नुभयो। अब मैले अर्को कसलाई खोज्नुपर्छ, 50लाई पनि खोज्नुपर्छ। 50 छ यहाँ, छैन, यहाँ हेर्नु 50 कहाँ छ, अब 50 छ, तल पनि छैन। Now let's go and check 50, 50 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 यहाँ छ हेर्नु त, 54,000 किता, 5,40,000 किता यसले किनेको छ हो, र 5,41,000 किताले बेचेको छ। भनेपछि धेरै किताब कति बेचेको छ, 1,01,106 किताब बेचेको छ, धेरै किताब होइन त्यो होइन, 1,000 किताब बेचेको छ, केही पनि छैन हो। सो माथि जाने सङ्केत चाहिँ गरेको छ है, माथि जान्छ, यो पनि माथि जान्छ। एचआरएल एएचपिसी हेर्नु, एएचपिसी, अब एएचपिसीमा तपाईँले हेर्नुलाई चाहिँ एएचपिसी अरुण भ्याली है, एएचपिसीको चाहिँ एक वर्षको होल्डिङ हेर्नुभयो भने के हुन्छ हेर्नु है त, एक वर्षको होल्डिङ। अब एएचपिसी हेर्नुभयो भने यो आज हेर्नुभयो, ल हेर्नु है त, अब यो के छ भने यहाँबाट सपोर्ट जोन यहाँ छ, यसको हेर्नु त, यो रिजन भनेको सपोर्ट जोन हो। अब यो जति यो नजिक आउँछ यसको, यो भनेको कति हो, 277 अथवा 278 भनेको यो चाहिँ सपोर्ट जोनमा काम गर्छ। र यहाँ यता तान्नुभयो भने यहाँ एकदम स्ट्रङ सपोर्ट जोन छ, एकदम स्ट्रङ छ सपोर्ट यहाँ, बुझ्नुभयो। सो यो 270 भन्दा तल, 277 भन्दा तल आउन सक्दैन, किनभने सपोर्ट ठुलो छ है, अहिले यहाँ माथि छ। सो तपाईँ किन्ने जोन नजिकै हुनेछ हो, तपाईँले यस्तो जोनमा किन्ने हो र पछि माथि गएपछि बेच्ने हो। र सेलिङ जोन कहाँ छ, 310 भन्दा माथि छ भने कति भयो, 310 भन्दा माथि भने चाहिँ त्यो 20-25 रुपियाँ छ है। त त्योभन्दा अगाडि यहाँ को छ खेलाडी त्यो हेर्नु, यहाँ खेलाडी त्यति खास देखिँदैन, 57 देखिन्छ हो। एचपिसीमा खेलाडी देखिँदैन, 57 रहेछ। अब तपाईँले अब यसलाई ट्र्याक गरे पनि हुन्छ, 57लाई 4 लाख किता छ, कति लसमा छ के छ, लसमा रहेछ हो। अब यस्तो लस भेट्नुभयो, यहाँ देख्नु 57 देख्नुभयो, लस देख्नुभयो। अब तपाईँले यसलाई ट्र्याक गर्नुपर्छ, यसले के गरिरहेछ आजकल, एक्टिभिटी छ कि छैन। आज हेर्नु, यो हप्ताको हेर्नु ल, एक दिन यो एक दिनको हेर्न भ्याइँदैन, फेरि चेक टाइम जान्छ क्या। मैले यो हप्ताको हेर्छु 57को, ल 57ले यो हप्ता के गरेको छ, 57ले यो हप्ता के गरेको छ, 57ले यो हप्ता यहाँ छैन, 57 57 57 57ले यो हप्ता के गरेको छ भनेर चेक गर्ने। 57 कहाँ छ, 57 भेटिएन त हौ। 57 यहाँ छ, हेर्नु त, 57 2,10,000, 2 लाख सरी 21,000 किता किनेको छ, 23,000 किता बेचेको छ। सो 2039 किता छन्, यसले धेरै बेचेको छ हो एक हप्तामा। सो यसले बेचिरहेछ। ओके, त थोरै क्वान्टिटी बेचेको छ। अब तपाईँले अझै चेक गर्न सक्नुहुन्छ, यहाँदेखि घटेको छ नि, यो भनेको कहिले हो? यो भनेको जुन 15, जुन 15देखि पनि चेक गर्न सक्नुहुन्छ। कस्टममा जानु, जुन 15 लाउनु, जुन 15। अब यहाँ हेर्नु, 57ले उठाएको छ कि छैन, किनभने त्यहाँ त्यो दिनदेखि रेन्जदेखि घटेको छ। यहाँ मैले तपाईँले हेर्नु भने यहाँदेखि घटेको हो नि त, हेर्नु त, यो घटेको होइन। अब यो घटाउने को को छ खेलाडी, यो कसले घटाएको भने चेक गर्नु परेन हामीले। चेक गर्दाखेरि 57ले उठाएको छ, 70,000 किता उठाएको छ। सो यसो हेर्दाखेरि जाने माथि जाने सङ्केत गरेको छ यो है, माथि जान्छ माथि है। अर्को चाहिँ सिएचसिएल। Okay, let's check CHCL. अब सिएचसिएलमा चाहिँ खेलाडी को छ तपाईँले विचार गर्नुपर्छ। सिएचसिएलमा को छ खेलाडी त्यो हेर्नु अनि मात्र हुन्छ सिएचसिएल है त। यहाँ लाउँछु म एक वर्षको। अब सिएचसिएल हेर्नु भने मजाले घटेको छ, हेर्नु त, मजाले घट्यो है। र योभन्दा तल घट्यो, यो लेभलभन्दा तल घट्न मानेन भनेपछि यो भनेको कति हो? यो भनेको 520, 520भन्दा तल आउन मानेको छैन। गुड, भेरी गुड है त, किनभने दुई हप्ता त्यही रेन्जमा खेलेको छ। अब यो एकचोटि म रिट्रेसमेन्ट लाउँछु ल, यो कुन जोनमा छ भनेर चेक गर्नलाई। यो हेर्नु एकदम गोल्डन जोनमा रहेछ। तपाईँलाई थाहा छ गोल्डन जोन भनेको के थाहा छ तिमीलाई? तपाईँलाई हेर्नु यो छ नि, यो 0.5देखि 0.6को बिचको जोनलाई छ नि, त्यसलाई चाहिँ गोल्डन जोन भन्छ क्या। प्रायः त्यहाँबाट चाहिँ किन गोल्डन जोन भनेको हो भने त्यहाँबाट प्रायः चाहिँ स्क्रिप्ट फर्किने चान्स हाई हुन्छ है। तिनवटा जोन, जोन चाहिँ मर्फीले जम्मा नि, जोन चाहिँ मर्फीले चाहिँ के भन्छ भने तिनवटा जोनबाट मात्र स्क्रिप्ट फर्किने चान्स हुन्छ। म त्यही तिनवटा जोन राखिदिन्छु यहाँ हेर्नु है त। यो 0.38, यसलाई 1/3 भन्छ, 0.5 1/2 भन्छ यसलाई, अनि यसलाई 2/3 भन्छ। र यो जोनलाई, यो 0.5 र 0.6को जोनलाई चाहिँ गोल्डन जोन भन्छ। र सायद अहिले गोल्डन जोनमै आएको छ र हाई प्रोबेबिलिटी छ यो फर्किने चान्स छ है त। र नेक्स्ट कुरा भोल्युम हेर्नु, भोल्युम हेर्नु त प्राइस तल आइरहेछ, भोल्युम के रहेछ, घटिरहेछ, भेरी गुड। यसले पनि के भनिरहेछ, माथि जाने चान्स चाँडै नै आउँछ भनेर है त। र तपाईँले अब हेर्नुहोस्, तपाईँले विचार गर्नु, यो यहाँदेखि विचार गर्नुपर्छ हामीले, जुन 15देखि विचार गर्नु, जुन 15देखि कसले घटाएको छ ल, कसले घटाएको छ जुन 15देखि, सायद यो मेरो लास्ट हुन्छ स्क्रिप्ट, 22 मिनट भइसक्यो। जुन 15मा जानुपर्छ ल मैले, त्योभन्दा अगाडि यहाँ हेर्नु त स्क्रिप्ट हेर्नु, को को खेलाडी छ, तिनवटा देख्नुहुन्छ म, 65, 44, 81 ल, तिनवटा खेलाडी छ हो। अब मैले चाहिँ के गर्नु पर्यो भने यो हेर्नु, सिधै यो हेरिदिन्छु ल म, टाइम नभएर जुन 15मा जान्छु सिधै, कस्टममा गएँ, जुन 15मा जान्छु ल, जुन 15 ल, जुन 15मा गएँ ल। अब जुन 15मा गएर चेक गर्छु मैले, 65, 44, 81लाई ट्र्याक गर्नुपर्ने हुन्छ है। ल हेर है त, 81ले उठाएको छ हो, 81ले उठाएको छ। तपाईँले के बुझ्नुभयो यहाँ त, यो घटेको छ नि, यहाँ भन्दा घटेको नि, 81ले उठाएको छ। तपाईँले कति कुन कुनलाई ट्र्याक गर्नुपर्ने छ मैले लेखेको छु, 65, 65, 44, 81 मैले लेखेको छु, त्यसले बिर्सिन्न। 81, 65 पनि छ। अब 44 खोज्नु, 44 यहाँ छैन, माथि 44 यहाँ छ, यहाँ छैन, न यता तल तान्नु, 44, 44 छ, 44, 44, 44, 44, 44, 44, 44 यहाँ छ हेर्नु त। 5,90,000 किता किनेको छ, 6,61,11,000 किता यसले बेचेको छ, भनेपछि 20,000 किता यसले बेचेको छ, भनेपछि एउटाले मात्र 44ले चाहिँ बेचेको छ है त। भनेपछि के थाहा पायौँ, 44ले चाहिँ यहाँ बेचेको रहेछ भन्ने थाहा पायौँ, अरू दुईटाले चाहिँ के गरेको छ, उठाएको छ है त। त्यही पनि म एकचोटि अघि मैले हेर्न बिर्सेँ, तपाईँलाई देखाउँदैछु लसमा को छ। अब हेर्नु 44ले बेचिरहेछ, 44 लसमा छ हो, 65ले उठाएको छ र 81ले पनि उठाएको छ होइन, दुईटाले उठाइरहेछ भनेपछि माथि जाने सङ्केत छ, माथि जान्छ है। सिएसएल पनि अब माथि जान्छ है त। साथीहरू धेरै भयो, योभन्दा धेरै मैले सकिनँ। तल म तपाईँलाई एउटा स्क्रिप्ट चाहिँ म भन्छु ल, आरएसपिएलको धेरै आएको थियो मलाई, यो लास्ट हो है त। सरी म टाइमै छैन कि, टाइमै मिल्दैन, के गर्ने हेर्नु न। आरएसपिएल यस्तै छ साथीहरू, धेरै टाइम हुँदैन। अब आरएसपिएल आज योपालि हेर्नुहोस्, आरएसपिएलमा यहाँ हेर्नु, आरएसपिएल असाध्यै राम्रो क्यान्डल बनेको छ हेर्नु त। यस्तो क्यान्डल बनेपछि चाहिँ छिर्ने हो है त। एकचोटि त्यही पनि यहाँ केही न केही लफडा थियो है। Let's check, यहाँ के लफडा थियो भने यो एउटा खेलाडी छ 11,77,000 किता 58 है त, यसले आज पनि उठाएको छ, यो हप्ता पनि उठाएको छ हेर्नु। त्यसैले यो क्यान्डल यस्तो राम्रो क्यान्डल बनेको है। यो क्यान्डल बन्नुमा कारण के छ यहाँ हेर्नु है त, 58ले यो आजको दिन हेर्नु, आज के गरेछ, पहिला लस हेर्नु, 58 कति छ, 20% लसमा छ, ओके। र 58को हेर्नु आज के गरेको छ, आज पनि उठाएको छ, मैले चेक गरिसकेको छु, 58ले उठाएको छ हेर्नु। अनि यो हप्ता हेर्नु, यो हप्ता पनि उठाएको छ, त्यसैले यो राम्रो क्यान्डल बनेको है त। सो अब के छ भने यो अब तपाईँ छिर्ने कि नछिर्ने भनेर क्वेसन आयो भने if you want to take, तपाईँ रिस्क लिन सक्नुहुन्छ भने हेर्नु, जहाँ रिस्क छ त्यहाँ रिवार्ड पनि छ होइन। यहाँ रिस्क त छ तर यहाँ रिवार्ड पनि छ होइन। सो उठाइरहेको छ, तपाईँले ट्राई गर्न सक्नुहुन्छ छिरेर है। सो यसले माथि जाने सङ्केत चाहिँ गरेको छ, सङ्केत क्यान्डल वाइजले पनि गरेको छ, क्यान्डलले पनि त्यही सङ्केत गरेको छ र यहाँ ब्रोकर होल्डिङ हेरेर ब्रोकर एनालिसिस गर्दा पनि त्यही सङ्केत गरेको छ, माथि जाने सङ्केत चाहिँ गरेको छ। तर यसमा रिस्क पनि हुनसक्छ है त। र साथीहरू आज मैले यति नै गरेँ, योभन्दा धेरै गर्न सकिनँ, I'm sorry, किनभने नि धेरै टाइम छैन क्या, धेरै मसँग टाइम छैन, 20 मिनटभन्दा धेरै एनालिसिस नगरौँ भनेको 26 मिनट भइसक्यो आज है त। Thank you.